नमस्कार साथीहरू, स्वागत छ तपाईहरुले यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा माध्यमिक तह श्रेणी द्वितीय श्रेणीको शिक्षक पदको 25% बढुवाको आन्तरिक प्रतियोगितात्मक परीक्षाको लिखित परीक्षाको मैले यहाँ पाठ्यक्रम लिएर आएको छु। यसको पूर्णाङ्क चाहिँ 100 हुन्छ भने उत्तीर्णाङ्क 40 हुन्छ। समय चाहिँ यसको 3 घण्टा हुने गर्दछ। पाठ्यक्रममा यस प्रकार विषयवस्तुहरू रहेको छ। नेपालको राष्ट्रिय शिक्षा प्रणाली। तपाईहरु भिडियोलाई रोकेर त्यस अन्तर्गत पढ्ने पाठहरू तपाईहरु हेर्न सक्नुहुन्छ। जस्तैमा 1 नम्बरमा रहेको छ सङ्घ प्रदेश र स्थानीय तहको शैक्षिक सङ्गठनको संरचना र कार्यहरू। 2 नम्बरमा शिक्षक सेवा आयोगका कार्यहरू, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन मार्गदर्शन मातृभाषा सहित 2076 पढ्नुपर्ने हुनेछ। यो चाहिँ यस अन्तर्गत नेपालको राष्ट्रिय शिक्षा प्रणाली अन्तर्गतका विषयवस्तुहरू रहेको छ, तपाईहरु हेर्न सक्नुहुन्छ। भिडियोलाई पज गरेर हेर्न सक्नुहुन्छ। त्यसपछि 2 नम्बरमा रहेको छ शिक्षा सम्बन्धी संवैधानिक तथा कानुनी व्यवस्थाहरू, जस अन्तर्गत नेपालको संविधान, शिक्षा ऐन 2028, शिक्षा नियमावली 2059, शिक्षक सेवा आयोग नियमावली 2057, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन 2045, स्थानीय सरकार सञ्चालन ऐन 2074। यो स्थानीय सरकार सञ्चालन ऐन 2074 अन्तर्गत शिक्षासँग सम्बन्धित मात्र प्रश्नहरू सोध्ने गरिन्छ। त्यसपछि अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075, अनिवार्य तथा निशुल्क शिक्षा नियमावली 2077 3 नम्बरमा रहेको छ। विद्यालय समुदाय सम्बन्ध। यो भिडियोलाई तपाईहरु रोकेर पज गरेर पुरै त्यस अन्तर्गतका विषयवस्तुहरू तपाईहरु के के पढ्नुपर्छ विद्यालय समुदाय सम्बन्ध अन्तर्गत हेर्न सक्नुहुन्छ। त्यस्तै हाम्रो 4 नम्बरमा रहेको छ शैक्षिक योजना तथा व्यवस्थापन, जस अन्तर्गत शैक्षिक व्यवस्थापनको अवधारणा, कार्य र सिद्धान्तहरू, यस्तै विषयवस्तुहरू रहेको छ, तपाईहरु हेर्न सक्नुहुन्छ। 5 नम्बरमा रहेको छ कक्षा कोठा व्यवस्थापन तथा शैक्षणिक योजना। कक्षा कोठा व्यवस्थापन, त्यसको अवधारणा, विद्यमान अवस्था, समस्या र समाधान, त्यस अन्तर्गतका पाठहरू यस प्रकार रहेको छ। 5 नम्बरको कक्षा कोठा व्यवस्थापन तथा शैक्षणिक योजना अन्तर्गतको यस प्रकार रहेको छ, तपाईहरु हेर्न सक्नुहुन्छ। 6 नम्बरमा रहेको छ बाल मनोविज्ञान तथा सिकाइ, जस अन्तर्गत तपाईको शैक्षणिक प्रक्रियामा बाल विकासको उपयोग, सिकारुको सिकाइमा प्रभाव पार्ने तत्त्वहरू, सिकाइका सिद्धान्तहरू, विद्यार्थीहरूमा उत्प्रेरणा जगाउने उपायहरू, पृष्ठपोषण र पुनर्बलको प्रयोग, सिकाइमा निर्माणवाद र व्यवहारवादको प्रयोग, बालमैत्री विद्यालय जसको अवधारणा, मापदण्ड, सूचकहरू पढ्नुपर्छ, बाल अधिकार महासन्धि 1989 र बाल बालिकाको संरक्षणका लागि गरेका राष्ट्रिय प्रयासहरू तपाईहरुले पढ्नुपर्छ। 7 नम्बरमा रहेको छ पाठ्यक्रम तथा पाठ्य सामग्री, जस अन्तर्गत तपाईहरुले पढ्नै पर्ने विषयवस्तुहरू यहाँ तल रहेको छ। भिडियोलाई रोकेर तपाईहरु पढ्न सक्नुहुन्छ। 8 नम्बरमा रहेको छ शिक्षामा नवीनतम चिन्तन। यसलाई भिडियोलाई तपाईहरु रोकेर एकछिन हेर्न सक्नुहुन्छ। 1 नम्बरमा रहेको छ समावेशी शिक्षा र सहभागितात्मक सिकाइ व्यवस्थापन, मानव अधिकारमा आधारित शिक्षा, शिक्षामा लैङ्गिक समता र समानता, खुला तथा दूर शिक्षा, शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग, प्राविधिक तथा व्यावसायिक शिक्षा, विशेष शिक्षा, साक्षरता र जीवन पर्यन्त शिक्षा रहेको छ। 9 नम्बरमा रहेको छ शिक्षाका समसामयिक मुद्दाहरू, जुन चाहिँ यस प्रकार रहेको छ, तपाईहरु हेर्न सक्नुहुन्छ। त्यस्तै 10 नम्बरमा रहेको छ शिक्षक व्यवस्थापन तथा पेसागत विकास। भिडियोलाई रोकेर तपाईहरु पढ्न सक्नुहुन्छ साथीहरू। मैले यसलाई पढेन, सरस्वती माथि गरेँ किनभने यो भिडियो चाहिँ धेरै लामो हुन्छ। 11 नम्बरमा रहेको छ शैक्षणिक प्रक्रियाहरू, यो पनि तपाईहरु भिडियोलाई रोकेर पढ्न सक्नुहुन्छ। त्यस्तै रहेको छ 12 नम्बरमा परीक्षा तथा मूल्याङ्कनका विषयवस्तुहरू। त्यसपछि 13 नम्बरमा अनुसन्धान तथा विकास, जस अन्तर्गत अनुसन्धानका उद्देश्य, महत्त्व, प्रकार र प्रयोग, विद्यालय शिक्षामा शैक्षिक अनुसन्धानको आवश्यकता र प्रतिवेदनहरूको व्यवहारिक उपयोग, कार्यमूलक अनुसन्धानको अवधारणा र प्रक्रिया, त्यस्तै अरू विषयहरू रहेको छ, तपाईहरु भिडियोलाई रोकेर हेर्न सक्नुहुन्छ। यो भयो साथीहरू हाम्रो माध्यमिक तह द्वितीय श्रेणीको 25% आन्तरिक बढुवाको लागि पाठ्यक्रम। शिक्षक पदको आन्तरिक 25% बढुवाको प्रतियोगितात्मक लिखित परीक्षाको तपाईको यहाँ विशिष्टीकरण तालिका रहेको साथीहरू। कुन पाठबाट कुन तपाईको एकाइबाट कतिवटा प्रश्न सोधिन्छ र कति अङ्कका दरले सोध्ने गरिन्छ। तपाईको तह चाहिँ माध्यमिक, समय यसको 3 घण्टा हुन्छ भने पूर्णाङ्क 100 हुन्छ। श्रेणी चाहिँ प्रथम तथा द्वितीय श्रेणीको दुवै सेम सेम हुन्छ, उस्तै उस्तै हुन्छ। दुवैको उत्तीर्णाङ्क तपाईको 40 हुन्छ। यहाँ क्रमशः 1 देखि 13 सम्म रहेको छ विषयवस्तु। पाठ्यक्रमको क्षेत्र चाहिँ यस प्रकार रहेको छ। नेपालको राष्ट्रिय शिक्षा प्रणाली वस्तुगत प्रश्न सङ्ख्या हुने तपाईको 10 वटा 1 अङ्क दरले हुनेछ।
त्यसपछि अङ्कभार चाहिँ तपाईँको 10 भयो। विषयगत सङ्ख्या चाहिँ विषयगत प्रश्न सङ्ख्या चाहिँ एउटा हुनेछ, अङ्कभार त्यसको 10 हुनेछ भने जम्मा यसको नेपालको राष्ट्रिय शिक्षा प्रणालीमा तपाईँको यहाँ 20 पूर्णाङ्कको सोधिनेछ। त्यस अन्तर्गत पनि शिक्षा सम्बन्धी संवैधानिक तथा कानुनी व्यवस्था पर्दछ। त्यस्तै विद्यालय समुदाय सम्बन्ध, यो तिनवटा मध्ये तपाईँको वस्तुगत प्रश्न सङ्ख्या 10वटा, अङ्कभार चाहिँ 10, विषयगत प्रश्न सङ्ख्या एउटा मात्र सोधिन्छ, अङ्कभार त्यसको 10 हुनेछ, जम्मा चाहिँ तपाईँको 20 हुनेछ। त्यसपछि रहेको छ 4 नम्बरमा शैक्षिक योजना तथा व्यवस्थापन र 5 नम्बरमा कक्षा कोठा व्यवस्थापन तथा शैक्षणिक योजना। यो दुवैमध्ये वस्तुगत प्रश्नतर्फ तपाईँको 6वटा प्रश्न एक अङ्क दरले अङ्कभार 6 हुनेछ। विषयगततर्फ पनि एउटा प्रश्न हुनेछ, अङ्कभार चाहिँ 10, जम्मा चाहिँ 16 अङ्कको लागि हुनेछ। त्यस्तै 6 नम्बरमा रहेको छ बाल मनोविज्ञान तथा सिकाइ, त्यसपछि पाठ्यक्रम तथा पाठ्य सामग्री। यो दुईटा मध्ये तपाईँको 6वटा प्रश्न सोधिनेछ। वस्तुगततर्फ एक अङ्क दरले अङ्कभार 6 र विषयगत प्रश्न हुनेछ तपाईँको एउटा, अङ्कभार चाहिँ 10, जम्मा 16 अङ्कको लागि सोधिनेछ। त्यस्तै 8 नम्बरमा रहेको छ शिक्षामा नवीनतम चिन्तन र शिक्षाका समसामयिक मुद्दाहरू। यसबाट पनि वस्तुगत प्रश्न चाहिँ 6वटा सोध्नेछ, एक अङ्क दरले र अङ्कभार 6 हुनेछ। विषयगत प्रश्न सङ्ख्या तपाईँको एउटा हुनेछ र अङ्कभार यसको 10 हुनेछ भने जम्मा चाहिँ यसको 16 अङ्कको हुनेछ। त्यस्तै रहेको छ यहाँ शिक्षक व्यवस्थापन तथा पेसागत विकास र शैक्षणिक प्रक्रिया हुनेछ। 6वटा वस्तुगत प्रश्न, अङ्कभार 6, विषयगत प्रश्न एउटा, अङ्कभार 10, जम्मा 16 अङ्कको लागि। त्यस्तै परीक्षा तथा मूल्याङ्कन, अनुसन्धान तथा विकास, यसबाट विषय वस्तुको चाहिँ 6वटा प्रश्न, अङ्कभार 6 र विषयगत प्रश्न एउटा हुनेछ, यसको अङ्कभार चाहिँ 10 हुनेछ, जम्मा अङ्क 16। तपाईँको जम्मा यसको जम्मा पूर्णाङ्क चाहिँ तपाईँको 60 हुनेछ। अनि विषयगत प्रश्न सङ्ख्याको अङ्कभार तपाईँको 60, विषयगत प्रश्न सङ्ख्या 6। त्यसपछि हाम्रो रहेको छ अङ्कभार यहाँ वस्तुगत प्रश्नको अङ्कभार यहाँ 40 र वस्तुगत प्रश्न सङ्ख्या चाहिँ तपाईँको 40वटा हुनेछ। जम्मा प्रश्न सङ्ख्या र अङ्कभार यस प्रकार रहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ।